आजको ड्युटी पनि सकियो। 12-12 घन्टाको नाइट ड्युटी गरेर आएको, झन् एकदम थकित भएको छ। आज त साथीको छुट्टी, खाना बनायो होला, खाना खान्छु अनि एकछिन सुत्नु पर्ला भनेको। फेरि आज बैंक नगई भएको छैन, साउले दिनकै फोन गरेर किचकिच गर्छ। आज पनि मैले पैसा पठाएन भने घरमा बस्नेहरूलाई के गर्ने हो, के भन्ने हो, केही थाहा छैन। यो परदेशीको जिन्दगी पनि बडो अचम्मको हुँदो रहेछ हजुर। आज एउटा काम गरेर एकछिन बस्छु भन्छु, अर्को कामको हतार हुन्छ। हरेक कुरा हतारमा चलाउनु पर्ने, कस्तो अचम्मको छ है यो परदेशीको जिन्दगी। ठिक छ, पहिला खाना खान्छु अनि बाँकी कुरा सोचौँला। साथी, आज त तिमीलाई के भयो? खाना छिटै खान थालेछौ, सधैँ सँगै खान्थ्यौ, आज त नपर्खिकन एक्लै खाना खाएछौ।
कसलाई पर्खेर बस्नु त? आफू खानुपर्ने छ, अरूलाई पर्खेर बस्नु?
त्यस्तो नभन न साथी, आज धेरै गाह्रो भएको छ, भोकले धेरै सताइरहेको छ, थोरै भए पनि खाना देऊ न।
के को खाना भाइ? कसले राख्नु दिएछ मलाई? कसले पकाइदिएछ? खानु मन छ भने आफै पकाऊ, आफै खाऊ। यो तिम्रो घर होइन कसैले बनाएर दिनलाई। तेरो यहाँ बाउ छैन, आमा छैन, कसले बनाएर दिन्छ? तँलाई यो परदेश भन्ने थाहा छैन? आफै बना, आफै खा। तिमीले जतिखेर भन्यो उतिखेर खान मन लाग्यो भने तिम्रो घर होइन, तिम्रो बाबाआमाले पकाएर राखेको छैन, अलि उता गएर बस।
भयो साथी, योभन्दा धेरै वचन पनि नलगाऊ। तिमीले एक छाक खाना नदिँदैमा म कहाँ मर्छु र? तिमीलाई हिजो दुःख पर्दा मैले दिएको त्यो साथहरू तिमीले बिर्सेछौ है। अनि तिमी हिजो बिरामी भएर ओछ्यानमा ढलिरहँदा मैले ल्याएर दिएको औषधि बिर्सेछौ। तिमीलाई हिजो तिर्खा लाग्दा मैले ल्याएर दिएको पानी बिर्सेछौ। हिजो सँगै हिँडेर खाएको हरेक कहानी बिर्सेछौ। सुन्न त मैले सुनेको थियो, सात समुद्र पारीको देश धेरै बिरानो हुन्छ अरे, मान्छेको मनहरू स्वार्थी हुन्छ भन्ने सुनेको थियो। यहाँ आफ्नो भन्ने पनि आफ्नो कहिले नहुँदो रहेछ। आफ्नो भन्नेहरूले नै आफूलाई घात गर्दो रहेछ। आफूलाई दुःख पर्दाखेरि धेरै गुहार्ने अनि अरूलाई दुःख पर्दाखेरि फर्केर पनि नहेर्दो रहेछ। हो, यो सहर धेरै बिरानो रहेछ। यहाँ जसलाई जति माया गरे पनि कसैले दुःख नबुझ्दो रहेछ। आज भोग्दैछु यो परदेशको जिन्दगी।